सोच का ही फर्क होता है, सोच का ही फर्क होता है, वरना समस्याएं आपको कमजोर नहीं बल्कि मजबूत बनाने आती है। Welcome back to Bimal Sirji YouTube channel. This is question number 3, exercise 10.4, vector chapter, Vedant Excel in optional mathematics class 10 र क्लास 9 OPT mathematics बुक्सको पुरै सल्युसन्स यो युट्युब च्यानलमा उपलब्ध छ। तपाईहरुलाई खोज्नलाई गाह्रो भयो भने www.bimalsirji.blogspot.com मा पनि तपाईहरुले सर्च बारमा इन्डेक्स टाइप गरेर क्लास 9 को सल्युसन्स हेर्न सक्नुहुनेछ। र धेरै प्लेलिस्ट छ यसमा है, विभिन्न टपिक्समा छ, गाउँ खाने कथा, क्विज क्वेसन्सहरू, ड्राइभिङ लाइसेन्सको लिखित परीक्षामा सोधिने क्वेसनहरू, अन्य अन्य धेरै टपिक्सहरूमा छ। क्लास 9, 10, क्लास 11, क्लास 12 को म्याथमेटिक्स, साइन्स है, हेर्नुहोला। र भिडियो क्वालिटी तपाईहरुलाई यदि ब्लर देखिन्छ भने 720 पिक्सेल हाइएस्ट रेजोल्युसनमा हेर्नुहोला। अनि यहाँहरूमध्ये कतिजनाले गुगलमा विमल सर लेखेर सर्च गर्नुभएको छ र सर्च गर्दाखेरि यो Bimal Sirji YouTube channel first लिस्टमा आउँछ कि आउँदैन एकचोटि कन्फर्म गर्नुहोला। र यो युट्युब च्यानलको एउटा सबभन्दा भाइरल भिडियो छ है, 3 लाख जति भ्यू छ, 2093-94 हजार भ्यू छ है। यो भिडियो तपाईहरुले मन पराइदिनु भएको छ र त्यही भएर मैले हैन विभिन्न टपिक्समा है बच्चाहरूलाई स्कुल एसेम्ब्लीमा स्पिच दिन सजिलो होस् भन्ने सोचले सजिलो भए भन्दा सजिलो सेन्टेन्समा मैले हैन विभिन्न टपिक्समा मैले स्पिच हैन सेन्टेन्सहरू बनाएर राखेको छु। प्लेलिस्टमा चेक गर्नुहोला, Bimal Sirji speech short speech भनेर लेख्नुहोला। अनि यहाँ क्वेसन हाम्रो के छ भने prove vectorically that the diagonals of parallelogram PQRS bisect each other है। अब यसको लागि मैले फिगर ड्रइङ गर्नुपर्छ। फिगर तपाईहरु स्केल युज गर्नु होला है। यतातिर अलिक सानो भइरहेको छ, यसलाई जुमहरू गर्दैछु। ल, हामीलाई त यहाँ 3 नम्बरमा के छ, प्यारलोग्राम भनेर है प्रुभ गर्नु छ। त प्यारलोग्रामकै चित्र बनाइदिन्छु ल। फिगर स्केल लिएर प्यारलोग्राम। अब हामीले हैन प्रुभ भेक्टोरिकल र डायगोनल्स है प्रुभ गर्नु छ कि डायगोनल एक अर्कामा बाइसेक्ट गर्छ। डायगोनल त ड्रइङ गर्नु पर्यो हामीले यहाँ। डायगोनल है, यो भयो डायगोनल एउटा, यो भयो अर्को डायगोनल। र अनि नाम तपाईले यही यहाँ PQRS छ त PQRS लेख्नुपर्छ, जतासुकैबाट लेख्नुहोस् है, फरक पर्दैन। P म यसलाई P लेख्छु, QRS है, यसरी एक लाइन लेख्नुपर्छ। नभए PQRS, नभए यताबाट PQRS PQRS यताबाट लेख्नुहोस् है, तर एक लाइनले साइक्लिक अर्डरमा। अब सल्युसन। अनि यहाँ अब हामीले है यहाँबाट क्वेसनबाट हामीले के के लेख्न सक्छौँ फिगरबाट है मिलाएर लेख्नुहोस्। यहाँ म यहाँ लेखिदिन्छु let PQRS is a parallelogram, चाहे यहाँ त दिएकै छ त म यहाँ लेख्न सक्छु here PQRS parallelogram लेख्न सक्छु। ल here PQRS is a parallelogram. ल अनि हाम्रो डायगोनल्स पनि भनेको छ नि, डायगोनल्स त डायगोनल हाम्रो के भयो PQ, यो के छ PR अनि यो QS है, PR and QS are diagonals लेख्नुहोस्। PR and QS are diagonals, okay, are diagonals. अनि यतातिर यो यसलाई जुन है यसलाई जुन हामीले प्रुभ गर्नु छ कि यो बाइसेक्ट गर्छ डायगोनलले, त यो बाइसेक्ट भनेको त यो इक्वल टु यो अनि यो इक्वल टु यो, यो पोइन्टलाई हामीले म यसलाई एम मान्छु ल, मिड पोइन्ट। त let M be the Mid point of diagonal. म चाहिँ नि यो मिड पोइन्ट अफ डायगोनल एउटैलाई मान्नुहोस् है, एउटैलाई, अर्कोको छ भनेर प्रुभ गर्नु छ भने एउटैको मान्न सक्नुहुन्छ नि। जस्तै मैले यो डायगोनललाई मात्र मैले यदि कन्सिडर गर्छु कि यसको बिच पोइन्ट एम हो भने है, यस एउटालाई मान्नुहोस् तपाईँ कि यसको क्युएसको मात्रै छ, चाहे पिएसको पिआरको मात्रै छ भनेर एउटा मान्नुपर्छ हामीले है, दुवै नमान्नुहोस् किन दुवै प्रुभ गर्नु छ हामीले, एउटाको त मान्न सक्छौँ यो बिच छ भनेर। त यहाँ हामीले लेख्न सक्छौँ, यसलाई मैले मानिदिन्छु क्युएस है, अफ डायगोनल क्युएस। अब प्रुभ गर्नु छ, टु प्रुभ के गर्नु हो कि यो यसको यदि मिड पोइन्ट छ भने यो पिआरको पनि मिड पोइन्ट भनेर प्रुभ गर्ने हो। M is the mid point of के पिआरको पनि हो भनेर प्रुभ गर्नु छ है। के प्रुभ गर्ने? M is the mid point of के त पिआर। सम्झनु है, यहाँ बुझ्नुपर्ने कुरा यही छ हाम्रो यही स्टेपमा। तपाईँले या त यसलाई मानिदिनुहोस् कि M is the mid point of PR, यहाँ मानिदिनुहोस् है, let M be the mid point of PR। तब तपाईँलाई प्रुभ के गर्नुपर्छ कि M is the mid point of QS है। यदि पिआरको मिड पोइन्ट एम छ भने प्रुभ के गर्नुपर्छ कि क्युएसको पनि यही मिड पोइन्ट छ, अनि मात्र बाइसेक्ट हुन्छ। त्यही भएर यो कुरालाई हेर यही ध्यान दिनुहोस् ल। अब प्रुफमा हामीले के गर्ने हो त, मिड पोइन्ट थ्योरम लगाइदिनुहोस् ल। Mid point theorem, by mid point theorem. Mid point theorem म कहाँबाट लाउँछु भने यो पिएम भेक्टर है, यो PM vector is equal to म लेख्न सक्छु के, यो पिएम भनेको है यो ट्रायङ्गलमा PM vector is equal to के हुन्छ यो, यदि यो हामीले यो यसको मिड पोइन्ट हो, यो यदि यो मिड पोइन्ट हो यहाँ यो लाइनको हेर्ने यो क्युएस के छ, क्युएसको यदि मिड पोइन्ट हो भने यो पिएम भेक्टर is equal के हुन्छ, हाफ अफ पिएम यताबाट आएको छ नि त, यताबाट पिक्यू प्लस पिएस हुन्छ हो किन। त यहाँ म PM vector is equal to के हुन्छ, हाफ मिड पोइन्ट थ्योरममा हाफ है, पिएम यताबाट आएको छ, यो मिड पोइन्ट छ भने PQ plus PS vector, PQ vector plus PS vector. अब is equal to 1/2 जस्ताको त्यस्तै पिक्यू है, यो पिक्यूको यो त प्यारलोग्राम छ, पिक्यूको उल्टो के छ एसआर भेक्टर हो किन, यो यतातिर लिन्छ भने यतातिर त्यताबाट यो भयो उल्टो साइड होइन, इक्वल र प्यारल हुन्छ। त यो एसआर भयो ल, यसको ठाउँमा पिक्यूको ठाउँमा के लेखिदिएँ मैले, एसआर भेक्टर प्लस अनि यो हाम्रो पिएसको उल्टो त के छ क्युआर छ, अपोजिट साइड छ, प्यारल इक्वल हुन्छ है, त के लेख्ने क्युआर भेक्टर। ल रिजन के लेख्नु, opposite side of parallelogram, opposite sides of PARALLELO parallelogram. ल अपोजिट साइड्स अफ प्यारलोग्राम लेखिहाल्नु होला ल, किनभने यो प्यारल यो यतातिर डाइरेक्सन लियो भने यताकोतिरको डाइरेक्सन बराबर हुन्छ, यताको डाइरेक्सन यतातिर बराबर हुन्छ। मैले यसरी लियो भने यतातिर लिनुपर्छ यो डाइरेक्सन है, डाइरेक्सनलाई ध्यान दिनुहोस् ल, एउटा यता एउटा तल हुनु भएन, एउटा यता एउटा यता लिनु भएन ल, त्यस्तो माइनस हुन्छ। अब हाफ जस्ताको त्यस्तै, अब म यसलाई है उल्टो गरेर लेख्छु ल, एसआरलाई म नेगेटिभ गरेर डाइरेक्सनले जस्तै यो एसआर छ नि यस्तो छ त म यतातिर लेख्छु, एसआर होइन आरएस लेख्छु। त आरएस लेख्दाखेरि मैले माइनस चेन्ज गर्नुपर्छ, साइनलाई चेन्ज गर्ने माइनस आरएस भेक्टर। यसलाई पनि म क्युआरलाई म के लेख्छु त, यो क्युआर छ नि क्युआरलाई म आरक्यू लेख्छु, उल्टो लेख्छु त माइनस लिनुपर्छ है, क्यूआरलाई आरक्यू। ओके, अब तपाईको दुवैमा माइनस माइनस आयो नि, त्यो हामीले के गर्ने, यो माइनसलाई कमन लिने, यो 1/2 अनि यो है यतातिर के छ, यो आरएस त प्लस हुन्छ, आरएस भेक्टर, अनि यो माइनसलाई पनि के हुन्छ प्लस हुन्छ, प्लस आरक्यू भेक्टर अनि is equal to है। अब यो आरएस प्लस आरक्यू हेर्नुहोस् त, आरएस प्लस आरक्यू भनेको है यतातिर जस्तो थियो त्यस्तै त हुन्छ, यहाँ माइनस यहाँ हाफ छ त यो माइनसको माइनस दिनुहोस्, अनि यो हाफ यो भनेको के हो त आरएस अनि प्लस आरक्यू भनेको के हो त यतातिर गएको छ, यतातिर हुन्छ यो आरएम भेक्टर हो कि होइन, यो माइनस त यो माइनस हो अनि आरएम भेक्टर भयो, आरएम भेक्टर। त देयरफोर लास्टमा लेख्न सक्नुहुन्छ यो PM vector is equal to यो माइनसलाई प्लस गर्नको लागि के गर्ने, उल्टो गरिदिनु ल एमआर भेक्टर। ल ल PM is equal to MR, PM is equal to MR हेर्नुहोस् त यो PM is equal to MR पनि भयो। हामीले यो प्रुभ गरे, हामीले त यो थाहा थियो कि QM is equal to MS थियो, एम पोइन्ट यो मानेका थियो हामीले यहाँ लेट एम भनेर यसको त क्युएम is equal to यो छ, तर प्रुफ हामीले के गरिदियो यसैबाट कि PM is equal to MR, PM vector is equal to MR, direction पनि यता यता सेम डाइरेक्सन छ नि एउटै लाइन, अर्थात् एम के भयो त मिड पोइन्ट अफ पिआर पनि भयो प्रुफ है, M is the mid point of के भयो पिआर अल्सो है, that is M is the mid point of diagonal PR also है, diagonal PR also। त hence the diagonals of parallelogram है bisect each other। ल hence the diagonals यहाँ लेख्नु सेन्टेन्सबाट क्वेसनबाट यो सेन्टेन्स है, hence the diagonals of parallelogram PQRS bisect each other, same line लेखिदिनुहोस् यहाँ, hence the diagonals of parallelogram के PQRS bisect के each other। ल प्रुभ भयो है। त भिडियो तपाईहरुलाई कस्तो लाग्छ है, युजफुल लाग्छ कि लाग्दैन है, मन पर्छ भने लाइक गर्नुहोस्, मन पर्दैन भने है साथीहरूलाई जसलाई काम लाग्छ त्यसलाई सेयर गरिदिनु होला, किनभने जब पढ्छ नेपाल तब बढ्छ नेपाल है। यो युट्युब च्यानलले जसरी क्लास 9 को सब है सल्युसन सकायो त्यसरी क्लास 10 को पनि सकाउँछ। क्लास 10 को सकिसकेपछि 11 12 को पनि है तपाईँहरूको टेक्स्ट बुकलाई सजिलो, जुन बुक धेरै फेमस हुन्छ त्यही बुकको म गर्छु। ल यो वेदान्त है अलि राम्रो बुक छ, प्रायः जस्तो धेरै स्कुलहरूमा यो फलो गर्ने गरेको छ। र यहाँहरूमध्ये कतिजनालाई है यो भिडियोले हेल्प भएको छ है, नयाँ नयाँ सब्सक्राइबर हुनुहुन्छ भने कुन जिल्लाबाट कुन स्कुलमा है पढ्नुहुन्छ के न केही है छोटो मिठो लेख्नुहोला। ल जय महादेव, जय शम्भुनाथ, ओम नमः शिवाय। ह्याप्पी छठ पूजा है, सबैलाई छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना। जय महादेव, जय छठी माता।